नमस्कार, स्वागत छ आजको आइक्यू क्लासमा। आज म र्याङ्किङ अर्डरको पार्ट 3 भिडियो लिएर उपस्थित भएको छु। ए बी सी एउटा लहरमा उभिएका छन्। एउटा लाइनमा लहरमा ए बी र सी उभिएका छन्। ए र बी को बीचमा 5 जना छन्, 5 जना छन्। त्यस्तै सी भन्दा अगाडि 3 जना छन्, सी भन्दा अगाडि 3 जना छन्। बी र सी को बीचमा 10 जना छन्, 10 जना छन्। अब ए भन्दा पछाडि जम्मा 20 जना छन्, जम्मा 20 जना छन्। यो हाम्रो कन्डिसन दिएको छ। अब प्रश्न, सो लहरमा न्यूनतम कतिजना छन्? न्यूनतम कतिजना छन्? न्यूनतम कतिजना छन्? मिनिमम कतिजना छन्? र अर्को प्रश्न, त्यही लहरमा अधिकतममा कतिजना छन्? अधिकतम कतिजना छन्? अधिकतम कतिजना छन्? दुईवटा प्रश्न, न्यूनतम र अधिकतम है। पहिला बुझौँ, एउटा लाइन छ, एउटा लाइनमा ए बी र सी उभिएका छन्। ए र बी को बीचमा जम्मा कतिजना छन्? 5 जना छन्। ए र बी को बीचमा कतिजना? 5 जना छन्। ए र बी को बीचमा जम्मा 5 जना, ए र बी को बीचमा जम्मा 5 जना छन्। सी भन्दा अगाडि 3 जना छन्। हेर्नुहोस् त, सी भन्दा अगाडि कतिजना हुनु पर्यो? 3 जना। भनेपछि यदि सीलाई बी को पछाडि राख्यो भने हेर्नुहोस् त, 3 जना भनेको छ, 3 जना। सो 3 प्लस कति हुन्छ? 5, 8 जना हुन्छ। सो यो रङ हो, यहाँ सी को पोजिसन राख्न मिलेन। सो सी को पोजिसन यहाँ सी भन्दा अगाडि कतिजना? 3 जना। ओके, त्यसपछि बी र सी को बीचमा कतिजना छन्? 10 जना। यो अब बी र सी को बीचमा, यो बी र सी को बीचमा, बी र सी को बीचमा जम्मा कतिजना छन्? 10 जना छन्। हेर्नुहोस् त, 10 जनामा यो ए र बी को बीचमा 5 जना छन्, 1 जना। अब सी र ए को बीचमा कतिजना? 5 जना यो भयो भने बाँकी 5 जना, 5 जनामा एउटा सी छ भनेपछि बाँकी अब 4 जना। ओके, 4 1 5 5 5 10 भयो, 10 जना। बी र सी को बीचमा 10 जना छन्। त्यसपछि ए भन्दा पछाडि कतिजना छन्? 20 जना। अब ए भन्दा पछाडि यहाँ हेर्नुहोस् त, ए भन्दा पछाडि कतिजना छन्? ए भन्दा पछाडि जम्मा 20 जना छन्। ए भन्दा पछाडि 20 जना रहेको छ। अब ए भन्दा पछाडि यहाँ बीसम्म कतिजना छन्? ए र बी को बीचमा 5 जना छन्, एउटा बी भयो, 6 जना भयो। अब 20 जना छन् भने 6 6मा कति जोड्दा 20 हुन्छ? 14। सो अब यो बी को पछाडि कतिजना भयो? 14 जना। ए को पछाडि कतिजना भयो? 20 जना। अब हेर्नुहोस् त प्रश्नमा के, सो लहरमा न्यूनतम कतिजना छन्? अब न्यूनतम 1 नम्बरको जवाब, न्यूनतम कतिजना छन्? न्यूनतम हेर्नु त, पछाडिबाट जोड्दा 14 प्लस 5 प्लस यो 4 प्लस यो 3 जना। ओके, हेर्नुहोस् त, 14 जना, 5 जना, 4 जना र 3 जना यो। अब त्यसपछि यो एबिसी 3वटा छ, एबिसी 3 भनेपछि कति भयो? 14 5 19, 19 4 6 23, 23 3 26 3 29 जना, 29 जना भयो हाम्रो न्यूनतम। अब अधिकतम कतिजना छ? अधिकतम दोस्रो जवाब, दोस्रो प्रश्नको जवाब, अधिकतम कतिजना छन्? हेर्नुहोस् त, अधिकतम 20 प्लस 10 प्लस 3 प्लस 5। अब एबिसी, त्यसपछि एबिसी 3वटा 3, टोटल कति भयो? 20 10 30, 30 33, 33 5 38, 3 41। म्याक्सिमम कतिजना भयो? 41 जना भयो, म्याक्सिमम 41 जना।
अर्को प्रश्न, 45 जना भएको कक्षामा, 45 जना भएको कक्षामा देव 20 र्याङ्क, 20th र्याङ्कमा छ, दुईजना नयाँ भर्ना भयो। अब दुईजना नयाँ विद्यार्थी भर्ना भए देवको र्याङ्क एक स्थान खस्कियो, ड्रप भयो, खस्कियो, ड्रप भयो है, ड्रप, खस्कियो। अब अन्तिमबाट देवको र्याङ्क कतियौँ होला? देवको र्याङ्क कतियौँ होला? ओके, यहाँ प्रश्न बुझौँ। हेर्नुहोस् त, 45 जना भएको जम्मा कक्षामा, 45 जना भएको कक्षामा, 45 जना भएको कक्षामा देव कति पोजिसनमा छ? देवको पोजिसन 20 रहेको छ। देवको पोजिसन 20 रहेको छ। अब त्यो कक्षामा नयाँ दुईजना भर्ना भएको छ। नयाँ दुईजना भर्ना भएपछि 45 2 47, 47। ओके, अब 47 भएछ। उसको दुईजना नयाँ भर्ना भएपछि जम्मा अब कति भयो? 47 जना। त्यसपछि देवको 20 स्थान थियो, त्यसपछि एक स्थान खस्किएर बढिएर 21 भएछ, 21मा पुगेको छ, 21 स्थान पुग्यो अब। ओके, अब अन्तिमबाट देवको र्याङ्क कति होला? यहाँ हेर्नुहोस् त, टोटल कतिजना छ? टोटल अब कतिजना भयो? 47। अनि अब देवको पोजिसन कति छ? यहाँ लेफ्टबाट हेर्दाखेरि अब 21मा गयो 20बाट। अब अन्तिमबाट आर भनेको चाहिँ वाट? अब टीको फर्मुला के छ? T equal to R plus L minus 1 भनेपछि 47 आर निकाल्नु पर्यो, 21 माइनस 1। अब यतापट्टि आउँदा 20 भनेपछि 47बाट 20 जाँदाखेरि कति बाँकी भयो? 27। भनेपछि अब देवको स्थान दायाँबाट वा अन्तिमबाट कति भयो त? 47, के अरे 27, 27 यसको एन्सर भयो। त्यस्तै यही प्रश्नलाई अझै क्लियर गर्नको लागि एउटा अर्को प्रश्न, 50 जना भएको कक्षामा रमेश 12th र्याङ्कमा छ, 12th र्याङ्कमा छ। 5 जना भर्ना भए, 5 जना नयाँ भर्ना भए, नयाँ विद्यार्थी भर्ना भए। रमेशको र्याङ्क कति खस्कियो? 3 स्थान खस्कियो, 3 स्थान खस्कियो, 3 स्थान खस्कियो, ड्रप भयो, 3 स्थान खस्कियो। अब अन्तिमबाट दायाँबाट रमेशको र्याङ्क कतियौँ होला? र्याङ्क कतियौँ होला? ओके, सेम प्रश्न रहेको छ, अघिकै प्रश्न जस्तो छ। हेर्नुहोस् त, जम्मा 50 जना भएको, 45 जना भएको कक्षामा रमेशको र्याङ्क कति छ? रमेशको र्याङ्क कति छ? रमेशको र्याङ्क कति छ? 12 छ। त्यसपछि कतिजना बढी भयो, भर्ना भयो? 5 जना नयाँ भर्ना भएछ। 5 जना नयाँ भर्ना भएपछि 50 5 55 जना पुगेछ।
अब उसको पोजिसन कति खस्किएको छ? 3 स्थान। भनेपछि 3 स्थान खस्किएपछि कति ओभर पुग्यो उसको रोल ऱ्याङ्क? 15 पुग्यो उसको ऱ्याङ्क, अब 15 पुग्यो। अब अन्तिमबाट भनेको चाहिँ दायाँबाट राइटबाट उसको स्थान कति होला, ऱ्याङ्क कति होला? सो टोटल अब कति भयो? 55 जना। यल अब कति भयो? लेफ्टबाट 15 जना। आर निकाल्नु पर्ने what? So टीको formula L plus R minus 1 और 50, यल भनेको 15 प्लस are minus 1। Okay, अब 14। सो 55बाट 14 जाँदाखेरि 41, आर इक्वल टु 55 माइनस 14 बराबर 41। कतिजना? 41। पछाडिबाट अब उसको अन्तिमबाट कति हो स्थानमा पुग्यो त ऱ्याङ्कमा? कति हो ऱ्याङ्क छ? 41। Thank you so much.